ओके, हेल्थसँग सम्बन्धित टिप्स म तपाईँहरूलाई प्रोभाइड गर्न गइरहेको छु। हाम्रो स्वास्थ्य बिग्रिन्छ, बढ्छ, फेरि राम्रो हुन्छ, फेरि बिग्रिन्छ, होइन? स्वास्थ्यलाई टेक केयर गर्नको लागि मौसमको टेक केयर गर्नु पर्यो, खानेकुराको टेक केयर गर्नु पर्यो, हरेक चिजको टेक केयर गर्नु पर्यो, क्लिनलिनेस एन्ड निटनेस सबै चिजहरू हुनु पर्यो। र आज म तपाईँहरूलाई हेल्थको बारेमा टिप्सहरू बताउँदाखेरि एक दुईवटा इम्पोर्टेन्ट टिप्सहरू बताउँछु, जस्तै कि कतिपय व्यक्तिहरूलाई थुप्रै खालको रोगव्याधहरू छ, ती रोगव्याधहरूमा म आज चाहिँ यो छाती दुख्ने प्रब्लम्सहरूको बारेमा बताउन गइरहेको छु। छाती दुख्ने, चेस्ट पेन, होइन? यो छाती किन दुख्छ, मान्छेको चेस्ट पेन किन हुन्छ भन्ने कुरा छ। यो छाती दुखाइ डिफ्रेन्ट डिफ्रेन्ट खालको छाती दुखाइ हुन्छ है। एउटा भित्रबाट दुख्नेवाला हुन्छ, एउटा बाहिर छातीमा यो हड्डीहरू अथवा बाहिर छातीको पार्टको हड्डीहरू, बोन्सहरू दुख्ने हुन्छ। म आज भित्री दुखाइ होइन, बाहिरी दुखाइको बारेमा कुराकानी गर्छु। छातीको बाहिरको पार्ट, यो छाला छातीको पार्टको एकदमै कटकट गर्ने, दुख्ने, यो खालको प्रब्लम्सहरू थुप्रै मानिसहरूलाई छ। भित्रबाट भनेको दमको कारणले गर्दाखेरि अथवा केही सुगर प्रेसरको कारणले गर्दाखेरि भित्र सास फेर्न गाह्रो हुने, छातीमा गाह्रो हुने त्यो छुट्टै हो। दुख्ने नै, लिटरली पेनै हुने, छाती दुख्ने, यो खालको प्रब्लमलाई ल्याउनुको पछाडिको मेन ग्रहको रिजन्सहरू हामीले हेर्ने हो भने स्पेसली शुक्र भन्ने ग्रह र केतु भन्ने ग्रहको कम्बिनेसन हो। शुक्र र केतुको कम्बिनेसन भयो भने चेस्ट आउटर पेन, चेस्टमा पेन बढी हुन्छ। त्यसलाई हामीले कन्ट्रोल गर्नु छ भने के के गर्न सक्छौँ भन्दाखेरि शुक्रको जुन हुन्छ, जस्तै कि हिरा हुन्छ, डायमन्ड, अथवा डायमन्ड एक्सपेन्सिभ हुनसक्छ, त्यसको लागि जर्कन युज गर्नु होला। हिराको डुप्लिकेट जर्कन भनिन्छ, त्यसले पनि केही लेभलमा काम गर्छ। अथवा क्रिस्टल हुन्छ, त्यसले पनि त्यसको केही काम गर्छ। यो जुन क्रिस्टल भयो अथवा हिरा भयो अथवा जर्कन भयो, एउटै क्याटेगोरीमा पर्ने भयो यिनीहरू, जस्तै कि एउटै स्पेसिसमा पर्ने भयो। र यसले के गर्छ भन्दा जस्तै कि जर्कनको तपाईँले सानो लकेट बनाएर छातीमा लगाउनु पर्यो, अथवा क्रिस्टलको सानो तपाईँले क्रिस्टलको लकेट बनाएर लगाउनु पर्यो, अथवा हिरा छ भने त हिरैको लगाए हुन्छ। योले चेस्ट पेनलाई कन्ट्रोल गर्छ। अनि केतुलाई अब कसरी कन्ट्रोल गर्ने भन्ने कुरा छ। यो के गर्नु पर्यो भन्दाखेरि केतुको लागि स्पेसली तपाईँले कालो कलरको जति पनि चिजहरू हुन्छ आफ्नो शरीरदेखि टाढा राख्नु पर्यो। कालो कलरको चिजलाई दान गर्ने, डोनेट गर्ने गर्नु पर्यो। र अर्को कुरा, शुक्रबारको दिन चाहिँ शुद्ध भइदिनु पर्यो। शुक्रबारको दिन माछा मासु, लसुन प्याज नखाएर तपाईँ भेजिटेरियन शुद्ध रहन सक्नुहुन्छ भने यसले तपाईँको यी पार्ट्सहरूलाई राम्रो गर्दै जाने काम गर्छ। त्यसैले यी कुराहरूलाई फलो गर्दै जानु होला। चेस्ट दुख्ने, छाती दुख्ने प्रब्लम्सहरूबाट रिकभरी हुँदै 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 जान्छ बिस्तारै बिस्तारै। आज गऱ्यो भोलि यसको इफेक्ट पर्दैन, 2-3 महिना लाग्छ, त्यस पछाडि तपाईँले आफै थाहा पाइ नै हाल्नुहुन्छ। यो थियो तपाईँहरूको लागि आजको लागि हेल्थ टिप्स।